आउनुहोस् सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो दयालु परमेश्वर पिता, तपाईबाट टाढा गएका र पापमा हिँडेका हामीलाई तपाईले दया देखाउनुभयो। हामीले भोग्नुपर्ने श्राप र न्याय प्रभुले भोग्नु भएर, प्रभु मर्नु भएर बगाउनु भएको रगतले अनन्तसम्मको हाम्रा पाप क्षमा गर्नुभयो। तपाईको यस महान अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। तपाईको रगतले हाम्रा पापहरू अनन्तसम्मको लागि क्षमा गरेर हामी जस्तो कुनै योग्यता नै नभएका पापीहरूलाई बचाएर अनन्त जीवन दिई परमेश्वरको राज्यमा प्रवेश गर्ने महिमित आशा दिनुभएको लागि धन्यवाद चढाउँदछौँ। यो समय तपाईको बहुमूल्य रगतले छुटकारा पाएकाहरू प्रभुको अनुग्रहको प्रशंसा गर्न, वचन सिक्न र सङ्गति गर्न एकसाथ तपाईको सामु भेला भएका छौँ। यो अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। यो समयमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनी हामीले विश्वास गरेका छौँ। हामी प्रार्थना गर्दछौँ कि परमेश्वरले हामी प्रत्येक व्यक्तिलाई हेरिदिनुहोस्, हामी हरेकलाई परमेश्वरको दयालु हातले समातेर डोर्याइदिनुहोस्। प्रत्येक व्यक्तिलाई प्रभुको अनुग्रह, तपाईको वचन र पवित्र आत्माको शक्तिले भरेर बलियोसँग स्थापित गरिदिनुहोस्। कोरियामा भएका चर्चहरू र विश्वभरि भएका धेरै चर्चहरूले कठिन समयमा पनि आफ्नो विश्वास बचाइराखेर वचन, बुद्धि र पवित्र आत्माको शक्तिले सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई भरिपूर्ण पारिदिनुहोस्। प्रभुको सुसमाचार साहसका साथ गवाइदिन मद्दत गरिदिनुहोस्। धेरै आत्माहरूलाई प्रभुमा डोर्याउन र मुक्ति प्राप्त गर्न सक्ने गरी सहायता गरिदिनुहोस्। यदि त्यहाँ अझै पनि मुक्ति नपाएका आत्माहरू छन् भने कृपया तिनीहरूको हृदय खोलिदिनुहोस्। वचन प्रचार गर्ने सबै दाजुभाइहरूलाई वचन प्रचार गर्न पवित्र आत्माको शक्तिले भरिपूर्ण पारिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। बिरामी वा कमजोर भएका प्रत्येक परिवारलाई कृपया तपाईको दयालु हातले सम्हालिदिनुहोस् र तपाईको शक्तिले तिनीहरूलाई बलियो पारिदिनुहोस्, ताकि उहाँहरूले आफ्नो बाँकीको जीवन प्रभुको लागि जिउन सक्नु भएको होस्। अब चाँडै आउनुहुने प्रभुको पर्खाई र आशामा बस्नुभएकाहरूलाई अझ सिद्ध हुन मद्दत गरिदिनुहोस्, ताकि तपाईको महिमित आगमनमा लज्जित नभइकन, निन्द्रामा नपरिकन प्रभुको सामु साहसपूर्वक उभिन सकौँ। हामीलाई चाहिने वचन दिनुहोस् र हामीले हिँड्नुपर्ने बाटोमा हामीलाई डोर्याइदिनुहोस्। यो समय हामीलाई चाहिने तपाईको वचन र शक्तिले हाम्रो आत्मा र हृदयलाई नयाँ बनाइदिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। बाइबल खोज्नेछौँ। रोमीको पुस्तक 6 अध्यायलाई खोज्नेछौँ। रोमीको पुस्तक 6 अध्याय। रोमीको पुस्तक 6 अध्याय 1 पददेखि 4 पदसम्मको वचनलाई पढ्नेछु। रोमीको पुस्तक 6 अध्याय 1 पद। अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यहाँसम्म पढ्नेछौँ। शनिबार बिहान निरन्तर हामी जीवित र मरेकाहरूको बारेमा बाइबलमा भएका धेरै वचनहरू सिकिरहेका छौँ र यसलाई हामी निरन्तर सिक्दै पनि जानेछौँ। अहिले हामीले कुरा गरिरहेका जीवित र मृतकहरू शारीरिक नभएर आत्मिकी हुन्। मृतकहरूभन्दा शरीरमा नभएर आत्मामा मरेकाहरू हुन् र जीवितहरू भनेको उद्धार पाएकाहरू, जो परमेश्वरको शक्ति र नयाँ जीवनद्वारा पुनर्जीवित पारिएका हुन्छन् र जो नयाँ गरी जन्मिएका छन्, जसले अनन्त जीवन पाएका छन्, तिनीहरूलाई बाइबलले जीवितहरू भनेको छ। बाइबलमा यस्ता धेरै वचनहरू छन्। जसका आत्मा पाप र अपराधमा मरेका छन् तिनीहरूलाई मृतकहरू भनेको वचन पनि छ। बाइबलमा यस्ता वचनहरू धेरै छन्। त्यसैले हामी उद्धार पाएकाहरूले मरेकाहरूमा र जीवितहरूमा के कति भिन्नता छ भनी बुझ्नु पर्दछ। मरेकाहरूसँग कुनै आशा हुँदैन र तिनीहरू कुन अवस्थामा छन् भन्ने पनि थाहा हुँदैन। जीवितहरूमा आशा हुन्छ, तिनीहरूमा एक निश्चित लक्ष्य र उद्देश्य हुन्छ। त्यसैले नयाँ जन्म पाएको व्यक्ति उद्धार नपाएको मानिसभन्दा पूर्ण रूपमा फरक हुनुपर्दछ। परमेश्वरको सन्तान र अनन्त जीवन पाएको व्यक्तिको रूपमा ठिकसँग बाँच्नु पर्दछ भनेर बाइबलमा धेरै वचनहरू भन्नुभएको छ। त्यसैले मरेकाहरूको जीवन कस्तो हुनुपर्दछ र जीवितहरूको जीवन कस्तो हुँदछ, जसरी उज्यालो र अन्धकार फरक भए जस्तै, सत्य र असत्यमा फरक भए जस्तै, स्वर्ग र नरक फरक भए जस्तै, मरेका र बाँचेकाहरूमा पनि यस्तै भिन्नता हुँदछ। मरेका र बाँचेकाहरू उस्तै हुनु हुँदैन। त्यसैले आज मुक्ति पाएका मानिसहरू नयाँ जीवन पाएका मानिसहरूमा पापको समस्याको विषयमा बताउन चाहन्छु। जीवितहरू अर्थात् नयाँ जन्म भएका इसाईहरू मरेका जस्तै अब अझै पापमा बाँच्न सक्दैनन् भनेर वचनमा भन्नुभएको छ। परमेश्वरका छोराछोरीहरू र शैतानका छोराछोरीहरू एउटै भएर बाँच्न सक्दैनन्। स्वर्गमा जानेहरू र नरकमा जाने मानिसहरू उस्तै गरी बाँच्न सक्दैनन्। त्यसैले उद्धार पाएका इसाईहरूले कसरी बाँच्नुपर्छ यो धेरै नै महत्त्वपूर्ण छ। जीवित र मरेकाहरूको स्पष्ट चिन्ह बाइबलमा एकदमै फरक गरी देखाउनु भएको छ। त्यसैले रोमीको पुस्तक 6 अध्याय 1 पद, अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? रोमी 5:20 हेऱ्यो भने व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यो वचन बुझ्न अलि गाह्रो जस्तो देखिन्छ। व्यवस्था आयो र अपराधको वृद्धि भयो। परमेश्वरले पापीहरूलाई पहिले व्यवस्था दिनुभएको थियो। व्यवस्था भनेको पाप के हो भनी चिनाउने वचन हो। संसारमा धेरै नियमहरू छन्, तर ती नियमहरू एक असल व्यक्तिको लागि होइन, अपराधीहरूको लागि हो, गलत गर्ने मानिसहरूको लागि हो। उनीहरूले के गल्ती गरेका छन् र त्यसको परिणाम के हुने हो भनेर सचेत गराउने कुरा व्यवस्था हो। बाइबलमा व्यवस्थाको प्रतिनिधि 10 आज्ञा हो भनेर भन्नुभएको छ। 10 आज्ञाहरू पापीहरूलाई परमेश्वरको अगाडि पाप के हो भनेर बुझाउनका लागि हो। पाप 10 प्रकारले बुझाइदिनु भएको छ। त्यसैले व्यवस्था दिनुको कारण पाप चिनाउन हो।
मानिसहरूलाई पाप कति गम्भीर कुरा हो भनेर बुझाउनको लागि हो। व्यवस्था नभएको भए हामीलाई पाप थाहा नै हुने थिएन। त्यसैले हामी परमेश्वरको व्यवस्थाको अगाडि आफैलाई हेर्दछौँ भने म कति पापी छु भन्ने महसुस गर्दछौँ। त्यसैले जब तपाईँले 10 आज्ञाको अघि गएर आफैलाई एक एक गरेर हेर्नुहुन्छ, तपाईँले देख्नुहुन्छ कि तपाईँले तिनीहरूमध्ये कुनै एउटा पनि ठिकसँग पालन गर्नुभएको छैन। त्यसैले रोमी 3:19 र 20 भन्नुभएको छ, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। व्यवस्था पाप चिनाउनलाई हो। ऐना बिना तपाईँले आफ्नो अनुहार देख्न सक्नुहुन्न र तपाईँले आफ्नो अनुहारमा के छ भनेर थाहा पाउन सक्नुहुन्न। जब आफैलाई तपाईँले ऐनामा हेर्नुहुन्छ भने तपाईँले आफ्नो अनुहारमा के छ र के गलत छ भनेर थाहा पाउनुहुनेछ र तपाईँ यसलाई ठिक गर्न सक्षम हुनुहुनेछ। त्यसैले व्यवस्था भनेको परमेश्वरको अगाडि आफूलाई प्रतिबिम्बित गर्ने कुरा हो। रोमी 7:12 भन्नुभएको छ, व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ। परमेश्वर पवित्र हुनुहुन्छ र न्यायी हुनुहुन्छ। यसैले हामीलाई परमेश्वरको अघि परमेश्वर जस्तै पवित्र, धर्मी र असल जीवन बिताउने आज्ञा परमेश्वरले दिनुभएको छ। यसैको लागि व्यवस्था दिनुभएको हो। तर मानिस जाति जन्मजात पापी भएकाले र भ्रष्ट स्वभाव लिएर आएकाले पापलाई पानी पिए जस्तै गरी पिउँदछ। त्यसो भए यस्तो पापी कसरी परमेश्वर जस्तो पवित्र भएर जिउन सक्छ? कसरी असल जीवन बिताउन सक्छ? असम्भव। असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ भन्नुभएको वचन जस्तै मानिस सुरुदेखि नै खराब रुख हो। काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीको बोटबाट स्याउ। काँडाको बोटलाई अङ्गुर फलाऊ, सिउँडीको बोटलाई स्याउ फलाऊ भन्नु कति असम्भव भए जस्तै जन्मिँदैको पापीलाई परमेश्वरको पवित्र व्यवस्था पालन गर भन्नु यस्तै हो। त्यसो भए किन पापीलाई व्यवस्था दिनुभयो त? यो पापीलाई व्यवस्था पालन गरेर स्वर्गमा जाऊ भन्नलाई दिनुभएको होइन, तर पापलाई चिन्नको लागि दिनुभएको हो। परमेश्वरको उद्देश्य पापीहरूलाई नष्ट गर्नु होइन, तर बचाउनु हो। यदि तपाईँ मुक्ति पाउन चाहनुहुन्छ भने तपाईँले म कति तुच्छ दुखी पापी हो भन्ने कुरा बुझ्नु पर्दछ, महसुस गर्नुपर्दछ। अस्पतालमा जाने बित्तिकै डाक्टरले रोग निको पार्नुभन्दा पहिले तपाईँलाई कुन रोग लागेको छ भनेर जाँच गर्नुहुन्न र? जब रोग पत्ता लाग्छ र रोगीले म बिरामी रहेछु भनी स्वीकार गरेर निको हुन चाहन्छ भने मात्रै डाक्टरले रोग निको पार्नुहुन्छ। त्यसै गरी परमेश्वर पापीहरूलाई बचाउन चाहनुहुन्छ, तर मानिसले ऊ कति दुखी पापी हो र उसको पापको सजाय के हो त्यो उसलाई थाहा भएकै हुनुपर्दछ। मानिसलाई यही कुरा बुझाउनको लागि व्यवस्था दिनुभएको थियो। व्यवस्थाको अगाडि, परमेश्वरको अगाडि एकजना पनि धर्मी मानिस छैन भन्नुभएको छ। त्यसैले व्यवस्था मानिसहरूलाई तिनीहरूको पाप चिनाएर पापी भएको महसुस गराउनको लागि हो। तर मुक्ति पाएपछि तिनीहरू व्यवस्थाबाट, पापबाट, मृत्यु र शैतानको बन्धनबाट मुक्त भएका हुन्छन्, स्वतन्त्र भएका हुन्छन्। यदि तपाईँ व्यवस्थाबाट मुक्त हुनुभएको छ भने यसको मतलब यो होइन कि अब तपाईँले व्यवस्था पालन गर्नु आवश्यक छैन। व्यवस्थाबाट हामी स्वतन्त्र पारिएका छौँ र अब उद्धार पाएकाहरूको पद पाएका छौँ अनि धर्मी भएका छौँ। नष्ट हुनुपर्ने पापीहरूले अनन्त जीवन प्राप्त गरेका छन्। जो मानिसहरू शैतानका थिए र नरकमा जाँदै थिए तिनीहरू अब परमेश्वरका सन्तान भएका छन् र स्वर्गमा जान सक्ने परमेश्वरका प्रजा भएकाले अब मुक्ति पाएका मानिसहरूले व्यवस्थालाई पछ्याएर जिउने होइन, परमेश्वरको जीवन र पवित्र आत्माको शक्तिलाई पछ्याएर जीवन जिउनुपर्छ। त्यसैले अब हामी व्यवस्थाबाट स्वतन्त्र भएका छौँ, अब हामी अनुग्रहको अधीनमा छौँ। व्यवस्थाको अधीनमा रहेकाहरू श्रापित हुन्छन् र अनुग्रहको अधीनमा भएकाहरूको पाप क्षमा भएको हुन्छ र तिनीहरूले मुक्ति पाएका हुन्छन्। अब के त? के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त? कदापि होइन। जहाँ पाप धेरै हुन्छ त्यहाँ परमेश्वरको कृपा पनि धेरै हुन्छ। यदि पाप थाहा छैन भने परमेश्वरको कृपा पनि थाहा हुँदैन। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। रोमी 5:20 पदमा भन्नुभएको छ। यो भनाइ अलि विरोधाभासपूर्ण भए पनि प्रेरित पावल यस्तो हुन सक्दैन भन्नुहुन्छ। मुक्ति पाउनु अघि जस्तोसुकै पापीले येशू ख्रीष्टको बलिदानद्वारा मुक्ति पाउन सक्छ, तर मुक्ति पछि पनि के हामीले परमेश्वरको अनुग्रह पाउने भएकाले निरन्तर पाप गरेकै हुनुपर्छ? त्यसो होइन। तर धेरै मुक्ति पाएका क्रिस्चियनहरू अब पाप र व्यवस्थाको अधीनमा छैनन्, तर अनुग्रहको अधीनमा छन्। तिनीहरूले अनन्तसम्मको पाप क्षमा पाएकाले अब नष्ट हुनु पर्दैन भन्छन् अनि सानोतिनो पाप गर्दा केही हुँदैन भनेर भन्छन्। हामीसँग पापको स्वभाव छ। यो स्वभाव हुँदाहुँदै हामी पाप नगरी जिउन सक्छौँ त? परमेश्वरले हाम्रा सबै पापहरूको न्याय गरिसक्नु भएकाले हामीलाई सधैँ क्षमा गर्नुहुन्छ। सुरुका मण्डलीका केही व्यक्तिहरूले यस्तै विचार गरेका थिए। यसैले प्रेरित पावलले मुक्ति पाएको व्यक्तिले अब उपरान्त अनुग्रहको अधीनमा रहेको र सदाको लागि पाप क्षमा पाएकाले गर्दा फेरि पाप गर्न सक्दैन भन्नुहुन्छ। यूहन्ना 8:5 पदमा व्यभिचारमा पक्राउ परेकी एक स्त्रीलाई येशूको अगाडि यहुदीहरूले ल्याएर भने, व्यवस्थाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएको छ। गुरुज्यू, यसको बारेमा तपाईँ के भन्नुहुन्छ? उनीहरूले येशू ख्रीष्टलाई परीक्षा गर्नलाई यो भनेका थिए। व्यवस्थाका पण्डितहरूले आफूलाई व्यवस्था पालन गर्ने धर्मी मानिसहरू भनेर सोचेका थिए र व्यभिचारको आरोपमा पक्राउ परेकी स्त्रीलाई ढुङ्गाले हानेर मृत्युदण्ड दिने अधिकार उनीहरूसँग छ भनी उनीहरूले सोचेका थिए। व्यवस्थाले यस्तालाई मार्नु भनेको छ। पुरानो नियममा हेर्नुभयो भने व्यवस्था भङ्ग गर्ने, परमेश्वरको निन्दा गर्ने, आमा बुबाको आज्ञा पालन नगर्नेहरूलाई मार्नुपर्छ भन्ने कडा वचन भन्नुभएको भए पनि हात हातमा ढुङ्गा लिएर ती यहुदीहरू आएका थिए। येशूले हुन्छ व्यवस्था अनुसार गर भन्नुभएको भए तिनीहरूले ढुङ्गाले हानेर मार्ने थिए। उनीहरूले स्त्रीको टाउको ढुङ्गाले हानेर फुटाउने थिए। यसरी यो समस्याको अन्त्य कहिल्यै हुने थिएन। त्यसबेला इस्राएल रोमको अधीनमा थियो। रोमी न्यायाधीशले फैसला गरेर मृत्युदण्ड दिने आज्ञा नदिएसम्म कसैले कसैलाई मार्न सक्दैन थियो। व्यवस्था अनुसार ढुङ्गाले हानेर मार भनी येशू ख्रीष्टले भन्नुभएको भए येशू ख्रीष्ट रोमीहरूको कानुन तोडेकोमा अपराधी ठहरिनु हुने थियो। त्यो स्त्रीलाई नमार भनेर भन्नुभएको भए व्यवस्था पालन नगरेको भनेर भन्ने थिए। मार भन्दा पनि नहुने र नमार भन्दा पनि नहुने। तिनीहरूले येशूलाई पासोमा पार्न परीक्षा गर्नका लागि यो सोधेका थिए। यसैले तिनीहरूको धूर्त र घमण्डी हृदयलाई देखेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। येशूले भुइँमा लेख्नुभयो।
के लेख्नुभयो भनेर बाइबलमा भनिएको छैन। हामी स्वर्गमा पुगेर येशूलाई सोध्यौँ भने हामीले पत्ता लगाउन सक्छौँ। हामी अनुमान भने गर्न सक्छौँ। जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ भन्ने मत्ती 5:28 भन्नुभएको वचन सायद लेख्नुभएको थियो कि तपाईले व्यभिचार नगरेको हुन सक्छ, तर जसले हृदयमा व्यभिचार गरेको छ उसले पहिले नै व्यभिचार गरिसकेको हुन्छ। जसले घृणा गर्छ त्यो हत्यारा हो। तिमीहरूले पहिले नै व्यवस्था भङ्ग गरिसकेका छौ भन्नुभएको हो। दोस्रो, तिमीहरूमा जो पाप रहित छ उसले पहिले ढुङ्गा हानोस्। हुनसक्छ यो सुनेपछि तिनीहरूको विवेकले दोस्यायो र जवानदेखि बुढासम्म सबै आफूले समातेको ढुङ्गा फालेर गए। किन वृद्धहरू पहिले गए? किनभने तिनीहरूले धेरै पाप गरेका थिए। यो संसारमा लामो समयसम्म बाँच्नु भनेको चाहिँ धेरै पाप गर्नु हो। सबै गए, एकजना पनि थिएन, पुरै शान्त भयो। अब मारिनको लागि तयार गरिरहेकी त्यो स्त्रीले आफ्नो आँखा बन्द गरेर पर्खिरहँदा ढुङ्गा खसेको आवाज सुन्छिन्। अब केही पनि आवाज आउँदैन, पुरै शान्त भयो। येशूले भन्नुभयो, ए नारी, त्यहाँ को छ? उसले आँखा हेरी र भनी, प्रभु कोही पनि छैन। त्यसो भए पाप नभएको को छ? येशू हुनुहुन्छ। मसँग पाप छैन भनेर येशूले त्यो ढुङ्गा लिएर म तँलाई मार्न सक्छु। त्यो स्त्री फेरि आँखा बन्द गरेर मारिनलाई बसिन् कि? यसरी न्याय गर्न सक्ने व्यक्ति एकमात्र प्रभु हुनुहुन्छ। येशूले व्यवस्थालाई पूर्ण रूपमा पालन गर्नुभयो र उहाँ एक धर्मी व्यक्ति हुनुहुन्छ। उहाँ पापरहित हुनुहुन्छ। तर पापरहित येशू ख्रीष्ट पापको भारी उठाउनलाई आउनुभयो। हो नि, म पनि तिमीलाई दण्ड दिने छैन, जाऊ र अब फेरि पाप नगर, म पनि तिमीलाई दोषी ठहराउने छैन भन्नुको मतलब यो हो कि येशूले व्यवस्थालाई रद्द गर्नुभएको होइन। तिमीले पाउनुपर्ने दण्ड मैले पाएको हुनाले तिमीले दण्ड नभोग्दा हुन्छ भन्नुभएको हो। येशूज्यू व्यभिचारमा समातिएकी स्त्रीको लागि पनि मर्नुभएको हो। येशू ख्रीष्टको देब्रे र दाहिनेपट्टि टाँगिएका डाकुहरूको लागि पनि क्रुसमा मर्नुभएको हो। येशूज्यूसँग पापलाई नाश गर्ने शक्ति छ। येशू प्रभुले हाम्रो सट्टामा न्याय पाइसक्नु भएकाले उहाँले भन्नुभयो, म पनि न्याय गर्दिन, दण्ड दिन्न, पापबाट मुक्त गर्नुभएको छ र अब फेरि पाप नगर। तिमी मारिने अवस्थामा पुगेकी थियौ नि, तिमी नरकमा जानै पर्ने मानिस थियौ नि, मैले तिमीलाई दण्ड दिइनँ, माफ गरिदिएँ, अब फेरि पाप नगर। यो यूहन्ना 8 अध्याय 11 पदको वचन हो। परमेश्वरले मुक्ति पाएकाहरूलाई भन्नुभएको वचन हो। विगतमा तिमीले जस्तो सुकै पाप गरेको भए पनि त्यो पापको कारणले गर्दा म तिम्रो लागि क्रुसमा मरेँ र तिमीले भोग्नुपर्ने श्राप र दण्ड मैले भोगेको छु र मैले तिम्रा पापहरूको ज्याला तिर्न सदाको लागि रगत बगाएको छु। त्यसैले फेरि पाप नगर। उद्धार पाएको मानिसले अलिअलि पाप गर्दा त भइहाल्छ नि, अनन्तको पाप क्षमा भएकाले नरकमा नाश हुनु पर्दैन, व्यवस्थाबाट स्वतन्त्र भइसकेको छु भन्ने मनमा विचार गरेर पाप गर्यो भने यो उचित होइन। प्रभुले किन मलाई उद्धार गर्नुभयो? पाप नगर्नका लागि मात्रै हो? होइन, तर सक्रिय रूपमा परमेश्वरको पवित्रतामा सहभागी हुनको लागि हो। परमेश्वरको महिमाको अनन्तको स्वर्गमा प्रवेश गर्नका लागि हो। तपाईँ पापबाट अलग हुने मात्र होइन, तर तपाईले परमेश्वरको वचनलाई पवित्र भएर पालन गर्नुपर्दछ र परमेश्वरको महिमाको लागि बाँच्नु पर्दछ भन्नुभएको हो।
उद्धार पाएकाहरूले पाप गरे पनि ठिक छ भन्ने कुरा शैतानको शिक्षा हो भनेर हामीले बुझ्नु पर्दछ। त्यसैले हामी पाप गर्न सक्दैनौँ। त्यसैले पहिलो पत्रुस 1:18 हेर्नुभयो भने, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। हामी पापबाट छुटकारा पाएर मुक्त भएका छौँ। परमेश्वरले हाम्रो लागि गर्नुभएको काम पाप क्षमा हो। यो पाप हाम्रो पुर्खाहरूले गरे र हामी पनि स्वभावैले यो पाप गर्दै आएका छौँ। पाप, भ्रष्टता र मूर्ख कामबाट हामीलाई छुटकारा गराउनको लागि परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभयो। यर्मिया 17:9 हेऱ्यो भने मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो र अन्तमा परमेश्वरले मानिसलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले सृष्टि गरिएका प्राणीहरूमध्ये परमेश्वरको स्वरूपमा सृष्टि गरिएको एकमात्र प्राणी मानिस बाहेक अर्को छैन। परमेश्वरको प्रेम प्राप्त गर्न, परमेश्वरको राज्यमा गएर सधैँभरि परमेश्वरसँग महिमित भएर बाँच्नको लागि परमेश्वरले मानिसलाई परमेश्वरकै स्वरूपमा बनाउनु भएको थियो। तर जब मानव जातिको पुर्खा आदमले पाप गरे र पतन भए, यो शैतानले रोपेको पाप हो। परमेश्वरसँगको सङ्गति रोकियो र तिनीहरू पापमा मरे र यही पापी जीवन हामी हजारौं वर्षदेखि बाँच्दै आएका छौँ। त्यसैले मानिसहरू सबै प्राणीहरूमा सबैभन्दा महान प्राणी बनाउनु भयो, तर सबै प्राणीभन्दा धेरै छली र भ्रष्ट भएको छ। तिनीहरू यति सडेका छन्, यति कुहेका छन् कि मरेको मानिसको लासको गन्ध सबैभन्दा नराम्रो गन्ध हो भन्ने भनाइ पनि छ। परमेश्वरले यो दुर्गन्ध सुँघ्न सक्नुहुन्न। जब उहाँले हाम्रो पाप देख्नुहुन्छ, उहाँले यो सहनै सक्नुहुन्न। मानिसको हृदयलाई कसले जान्न सक्छ र? परमेश्वरले हामी भित्रका सबै कुराको जाँच गर्नुहुन्छ। परमेश्वरले हाम्रो मन, हाम्रो विचार, हाम्रो हृदयमा भएका सबै पापहरूको जाँच गर्नुहुन्छ। हाम्रा विचार, भावना र काम हेरेर त्यसै अनुसार उहाँले न्याय गर्नुहुन्छ। परमेश्वर पवित्र हुनुभएकोले, परमेश्वर पापरहित व्यक्ति हुनुभएको हुनाले उहाँले पापलाई सबैभन्दा धेरै घृणा गर्नुहुन्छ। त्यसैले उहाँले हामीलाई बचाउनुको कारण परमेश्वर जस्तै पवित्र हुनलाई हो। तर मानिसले गर्ने पापहरू हाम्रा पुर्खाहरूबाट वंशानुगत रूपमा आएको दुष्ट स्वभाव मात्रै होइनन्, तर परमेश्वरले पापलाई सडेको लासको भयानक दुर्गन्ध जस्तै विचार गर्नुहुन्छ। परमेश्वरको अघि सबैभन्दा झुटो र सबैभन्दा सडेको प्राणी मानिस हो र पाप सडेको लासको दुर्गन्ध हो। इसाईहरूले पापलाई सर्पलाई भन्दा पनि खराब व्यवहार गर्नुपर्छ, घृणा गर्नुपर्छ र त्यसदेखि डराउनुपर्छ। तपाईँले पापलाई हलुका विचार गर्नुहुन्न। विषालु सर्पलाई अँगाल्नु कति अनुचित छ, यस्तो व्यवहार गर्नुहुन्न। त्यसैले उद्धार पाएपछि गरेको पापलाई परमेश्वरले ठुलो समस्याको रूपमा हेर्नुहुन्छ र कडासँग नियन्त्रण गर्नुहुन्छ। पहिलो यूहन्नालाई हेरौँ। पहिलो यूहन्ना 3 को पहिलो यूहन्ना 3 अध्याय।
पहिलो यूहन्ना 3:8-10 सम्म। 3:8-10 सम्म म पढ्छु। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। पहिलो यूहन्ना उद्धार पाएका विश्वासीहरूलाई भन्नुभएको वचन हो। त्यसैले जसले पाप गर्छ त्यो शैतानको हो भनेर भन्नुभयो। शैतान सुरुदेखि नै पाप गर्दै आएको छ र पाप शैतानबाटै आएको हो। यशैया 14:12 स्वर्गदूतहरूमध्ये त्यहाँ लुसिफर नामको एक प्रधान दूत थियो। ऊ आफै परमेश्वर जस्तै हुने इच्छा गरेर घमण्डी भएर परमेश्वरलाई चुनौती दियो। ए बिहानको तारा, प्रभातको पुत्र। किङ जेम्स संस्करणमा हेऱ्यो भने लुसिफर भनेर अनुवाद गर्नुभएको छ। त स्वर्गबाट कसरी खसेको छस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। परमेश्वरको बराबरी हुन खोजेको। त स्वर्गबाट कसरी खसेको छस्? त कसरी भुइँमा तल खसालिस्? परमेश्वरले पतन भएको लुसिफर र उसका दूतहरूको लागि नरक तयार गर्नुभयो। त्यसैले मत्ती 25:41 हेऱ्यो भने शैतान र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ भनेर भन्नुभएको छ। श्रापित मानिस हो, मबाट दूर हो। श्रापित मानिसहरू भनेको उद्धार नपाएकाहरू हुन्। शैतान लुसिफर हो, उसलाई पछ्याउनेहरू शैतानका दूतहरू। सुरुमा नरक परमेश्वरले शैतान र त्यसका दूतहरूका लागि तयार गर्नुभएको थियो। शैतानलाई तुरुन्तै नरकमा नफाली किन छाडिदिनु भयो? शैतानलाई किन छाडिदिनु भयो? शैतानले पाउन खोजेको त्यो स्थान दिन परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। त्यसैले स्वर्गदूतहरू सृष्टि गर्ने र मानिसलाई सृष्टि गर्ने उद्देश्य फरक छ। भजन 103 हेऱ्यो भने स्वर्गदूतलाई परमेश्वरको इच्छा अनुसार काम गर्ने सेवकहरू भनेर भन्नुभएको छ। परमेश्वरले दिएको आज्ञा अनुसार स्वर्गदूतले काम गर्ने गर्दछन्। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो भनेर भन्नुभएको छ। स्वर्गदूतहरू परमेश्वरका सेवकहरू हुन्। त्यसैले हिब्रू 1 अध्यायमा सबै स्वर्गदूतहरू परमेश्वरका सेवा गर्ने आत्माहरू हुन् भन्नुभएको छ। परमेश्वरले स्वर्गदूतलाई सेवक बनाउनु भयो। स्वर्गदूतहरू परमेश्वरको छोराछोरी हुन सक्दैन। स्वर्गदूतहरू ख्रीष्टको दुलही हुन सक्दैनन्। स्वर्गदूतहरू कामदारहरू हुन्। परमेश्वरले स्वर्गदूतको माध्यमद्वारा धेरै काम गर्नुहुन्छ। स्वर्गदूतहरू परमेश्वर जस्तो हुन सक्दैनन्। राजाका धेरै सेवकहरू हुन्छन्, तर कुनै पनि सेवक राजाको सिंहासनको छेउमा बस्न सक्दैन। राजाको छेउमा बस्ने भनेको रानी हो, राजाको श्रीमती, सबैभन्दा प्रिय। त्यसैले परमेश्वरले मानिसलाई सृष्टि गर्नुको उद्देश्य लुसिफरले प्राप्त गर्न चाहेको त्यो स्थान, त्यो महिमित स्थान दिन मानिसलाई सृष्टि गर्नुभयो। तर मानिसलाई सृष्टि गर्ने बित्तिकै त्यो महिमित स्थानमा राख्न भने होइन। त्यो स्थान अति नै उच्च र महिमित भएकोले त्यहाँ जानको लागि कस्तो हुनुपर्दछ? हामीले परीक्षा उत्तीर्ण गर्नुपर्छ। कस्तो परीक्षा? एउटा साधारण परीक्षा हो। परमेश्वर जस्तो बन्न खोज्दा निकालिएको शैतानको परीक्षालाई जित्नुपर्छ। त्यसो भयो भने मात्रै परमेश्वरको महिमित सिंहासन प्राप्त गर्न सकिन्छ। त्यसैले स्वर्गमा जाने परमेश्वरका सन्तानले परमेश्वरका पुत्र ख्रीष्टको खातिर शैतानको परीक्षालाई जित्नुपर्छ। के तपाईलाई थाहा छ परमेश्वरले शैतानलाई पनि प्रयोग गर्नुहुन्छ? यो अलि अनौठो कुरा छ। त्यसैले उत्पत्ति 1 अध्यायमा जब परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, दोस्रो दिन जब उहाँले आकाश बनाउनु भयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो भन्ने वचन छैन। पहिलो दिन असल थियो, तेस्रो दिन त्यो असल थियो, असल थियो, असल थियो, अन्तिम दिन त्यो साह्रै असल थियो। किन आकाश सृष्टि गरेको दिन असल थियो भन्ने वचन छैन? के बाइबल लेख्ने मान्छे एकछिन उँघेर निदाएको कारणले छुटेको हो? परमेश्वरले असल थियो भन्न मन पराउनु भएन। किन? परमेश्वरले आकाश सृष्टि गर्नुभयो। एफिसी 2:2 आकाशको शक्तिको मालिक अनुसार, एफिसी 6 स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरू, स्वर्गमा भएका दुष्ट आत्माहरू शैतानलाई भन्नुभएको हो। आकाशमा शैतान थियो, त्यसैले परमेश्वरले हेर्दा त्यो असल थिएन। आदमको आँखाले देख्न नसके पनि अदनको बगैँचामा शैतान आदमलाई जाँच गर्न आएको थियो। परमेश्वर जस्तै हुन खोज्दा शैतान पतन भयो र त्यो महिमित स्थान अब परमेश्वरले आदमलाई दिन चाहनु भएपछि शैतानलाई अति नै ईर्ष्या लाग्यो। त्यसैले उसले आदमलाई परमेश्वरबाट अलग गर्न परमेश्वरको वचनलाई अनाज्ञाकारी गर्न लायो, घमण्डी हृदय बनाएर अनाज्ञाकारी गर्न लायो। घमण्डी भयो भने आज्ञा पालन गर्न सकिँदैन। परमेश्वरको विरोध गर्दछ। त्यसकारण उत्पत्तिको पुस्तक 1 अध्यायमा जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो तब उहाँले अदनको बगैँचाका सबै कुरामाथि शासन गर्ने अधिकार दिनुभयो। त्यसपछि तिमीले अदनको बगैँचाको हरेक रुखको फल खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल नखानु। अदनको बगैँचामा जीवनको रुख पनि थियो। जीवनको रुखको फल खाँदा अनन्तसम्म बाँच्ने, तर असल र खराबको ज्ञान दिने रुखको फल खायो भने निश्चय मर्छौ भन्नुभयो। नखानु भनेको असल र खराबको ज्ञान दिने रुखको फल नखाएको भए आदम परीक्षामा पास हुने थिए र जीवनको रुखको फल खान पाउने थिए। परीक्षाको विषय के हो? असल र खराबको ज्ञान दिने रुखको फल नखाऊ, खाएकै दिन निश्चय मर्नेछौ। पहिलो पटक बाइबल पढ्ने मानिसले परमेश्वरको अनौठो चाहना छ भनेर विचार गर्छन्। फलफुलहरू यति धेरै छन्, सबै खाऊ, तर यो मात्र नखाऊ, खायो भने निश्चय मर्नेछौ। होइन, खाने बित्तिकै मर्ने फल किन बनाउनु? फ्रिजमा सबै प्रकारका स्वादिष्ट चिजहरू राखेपछि बच्चाहरू सबै यता आऊ, अनि फ्रिज खोल्यो, जे खान मन लाग्छ सबै खाऊ, मन लागे अनुसार जे खाए पनि हुन्छ, यो मात्र नखाऊ, खायो भने खाएकै दिन मर्नेछौ, अनि बन्द गर्यो। त्यसो भए बालकहरूले सबैभन्दा बढी के खान चाहन्छन्? आमाले आफू एक्लै खानलाई मलाई नखाऊ भन्नुभएको। पहिले पहिले बुढापाकाले भन्थे, भाँडा माझ्ने स्त्रीहरूले भँगेराको मासु खायो भने सबै भाँडा फुट्छ। यो भन्न पनि नमिल्ने एकदमै मूर्ख कुरा हो। जे होस्, व्यवस्थामा 10 आज्ञाहरूलाई नजिकबाट ध्यान दिएर हेर्नुभयो भने त्यहाँ दुईवटा कुराहरू मात्रै छन्, गर्न हुने र गर्न नहुने। नगर भन्ने 8वटा र गर भन्ने 2वटा। गर र नगर भन्ने व्यवस्था एउटै हो। अदनको बगैँचामा एउटा मात्रै नखानु, खाएकै दिन निश्चय मर्नेछौ। शैतानले अदनको बगैँचालाई हेरिरहेको थियो, तर आदमको आँखाले शैतानलाई देखेको थिएन। यो परमेश्वरलाई थाहा थियो। त्यसैले परीक्षा दिनको लागि परीक्षाको शीर्षक हुनु आवश्यक छ नि। एससी परीक्षा दिन विद्यार्थीहरू कक्षामा पर्खिरहेका छन् अनि खाली पाना दिएर राम्रोसँग परीक्षा दियो भन्यो भने के हुन्छ? के त्यहाँ कुनै प्रश्न हुनु पर्दैन? अदनको बगैँचामा पहिलो व्यक्तिको लागि परीक्षाको विषय नखाऊ एक साधारण आज्ञा हो। जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यो कस्तो कुरा हो? आमाले सबै खानेकुरा फ्रिजमा राखेर सबै खाऊ तर यो नखाऊ, खायो भने मर्नेछौ। आफू मात्रै एक्लै खानलाई आमाले यो खाँदा मरिन्छ भनेर झुटो बोल्नु भएको हो। त्यो आमाले झुटो बोलेको भनेर विचार गर्छ अनि खायो अनि अ गरेर मर्यो। साँच्चै मरिन्छ? होइन, यस्तो सम्भव छैन। खाँदाखेरि मरिन्छ भने यो किन फ्रिजमा राख्ने? बच्चाले नभेट्ने ठाउँमा टाढा राख्नुपर्छ नि, होइन र? यदि यी आमासँग मरेको बच्चालाई बचाउने क्षमता छ भने एकपटक परीक्षा गर्दा पनि ठिक छ होला। आमा, तपाईँले भनेको साँचो हो कि होइन, एकपटक खाइ हेरौँ। अनि ल एकचोटि खाइ हेर। अनि खायो। अनि आमाले भन्नुभयो कस्तो छ? साँच्चै मरिने रहेछ, अब फेरिदेखि खाँदिनँ। यो हो नि, आमाले भनेको मानेन भने मरिन्छ भनेर थाहा भयो। अब आमाले जुन कुरा भने पनि कारण नसोधी विश्वास गर्नुपर्छ। बचाउने शक्ति नभएकाले मानिसले यस्तो परीक्षा गर्न सक्दैन। परमेश्वरसँग शक्ति भएकाले परमेश्वरको वचन सत्य हो कि होइन एकपटक जाँची हेर। यदि तिनीहरूले असल र खराबको ज्ञान दिने रुखको फल खाएमा मानिसहरूलाई मृत्युबाट बचाउने शक्ति परमेश्वरसँग छ। त्यसैले परमेश्वरको वचन साँचो छ कि छैन एकचोटि परीक्षा गरिहेर, जाँची हेर। शैतान साँच्चै राम्रो भयो भन्ने सोचेर आयो र भन्यो, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। परमेश्वरले मानिसलाई परमेश्वरकै स्वरूपमा सृष्टि गर्नुभएकाले मानिस जति पैसा भए पनि सन्तुष्ट हुँदैन, जति नै ठुलो मान पद पाए पनि सन्तुष्ट हुँदैन, जति नै प्राप्त गर्दा पनि सन्तुष्ट हुन नसक्ने कारण के हो थाहा छ? मानिसहरूलाई परमेश्वर जस्तै बनाउनु भएकाले, परमेश्वर जस्तै हुन सृष्टि गर्नुभएको हुनाले मानिस परमेश्वर जस्तै नभएसम्म सन्तुष्ट हुँदैन। परमेश्वर जस्तै बन्नु भनेको परमेश्वरको प्रेममा टाँसिरहनु, परमेश्वरले जस्तै अनन्त जीवन प्राप्त गर्नु हो। परमेश्वरको राज्यमा गएर परमेश्वरसँग सधैँभरि बाँच्ने निश्चयता साथ जीवन र आशा प्राप्त गर्नु भएन भने तपाईँ कहिल्यै सन्तुष्ट हुनुहुने छैन। तर यस संसारका मानिसहरू धनी भयो भने र धेरै पैसा कमाउँदा सन्तुष्ट होइन्छ भनेर विचार गर्ने गर्छन्। येशूले लुका 12:15 भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। मानिस यो संसारमा बाँच्ने उद्देश्य भनेको धेरै पैसा कमाउन होइन। त्यसैले सबै किसिमका लालचबाट जोगिने काम गर भन्नुभयो।
पैसा कमाउने उद्देश्य जस्तै कसरी म यो गर्न सक्छु, कसरी म त्यो पाउन सक्छु। गरिबहरू पनि लोभी हुन्छन् र तिनीहरूको लोभको अन्त हुँदैन। लखपति मानिस करोडपति हुन चाहन्छ, करोडपति भएपछि अरबपति हुन चाहन्छ, यसको अन्त हुँदैन। करोडौँको सम्पत्ति भएका मानिसहरू छन् र तिनीहरूसँग जतिसुकै भए पनि तिनीहरू अझै पुगेन भन्छन्। तिनीहरूले सारा संसारलाई पुरै निले भने पनि सन्तुष्ट हुने छैनन्। सोलोमन सबैभन्दा धनी भए पनि, बुद्धिमानी भए पनि सबैले उहाँलाई आएर दण्डवत गर्ने गरेका थिए। उनका हजारौं पत्नी र उपपत्नीहरू थिए र उनी सुनले सजाएको घरमा बस्थे। उनीसँग शक्तिशाली सेना थियो। आफूले चाहेको सबै अनुभव गरिसकेपछि के भन्नुभयो? व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। सोलोमन सबैभन्दा धनी भए पनि व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ। उनी सुनले सजाएको घरमा बस्थे, उनीसँग शक्तिशाली सेना थियो। आफूले चाहेको सबै अनुभव गरिसकेपछि के भन्नुभयो? व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। उपदेशक 3:11 उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। शरीरले देखिने कुराहरू भौतिक चिजहरू खोज्छ, तर हाम्रो आत्माले आत्मिकी कुराको खोजी गर्छ। अनन्त जीवन पाएर स्वर्गमा गएर सधैँभरि बाँच्ने पक्का आशा प्राप्त नगरेसम्म सन्तुष्टि हुनै सकिँदैन। पशुसँग शरीर मात्रै भएकोले कसरी खाने र सुत्ने, अनि तिनीहरू आफू ठुलो हुन हानाहान गरेर एकअर्कालाई मार्छन्। यो बाहेक पशुले अरू विचार गर्दैन। तर मानिस यस्ता चिजहरू प्राप्त गर्न यस संसारमा आएको होइन, अनन्त जीवन प्राप्त गर्नको लागि आएको हो। जबसम्म मानिसहरूले परमेश्वरको महिमित राज्य अनन्तको स्वर्गमा जाने निश्चित आशा प्राप्त गर्दैनन्, तिनीहरू कहिले सन्तुष्ट हुन नसक्ने कुरा स्पष्ट छ। यो कुरा हामीले छिटै बुझ्नुपर्छ, नत्र मर्ने बेलासम्म पनि थाहा हुने छैन। त्यसैले स्टिभ जब्सले पनि भन्नुभयो, उहाँ धेरै सफल हुनुहुन्थ्यो, उहाँले संसारमा मानिसले गर्ने कुराको अन्त देख्नुभयो। मानिसका सबै सफलताहरू एक दिन समाप्त हुन्छन्। एउटा बिन्दुमा पुगेपछि अब अरू सफल हुन सकिँदैन। उहाँले भन्नुभयो, म एउटा मूर्ख मानिस जस्तै भएर बाँचेँ। जब मृत्यु नजिक आउँछ त्यो सफलता के गर्नु? त्यसैले आदम पहिलो परीक्षामै असफल भयो। शैतानको कुरा सुनेर परमेश्वर जस्तै हुन खोज्यो। यदि नम्र हुनुभयो भने परमेश्वरले तपाईँलाई उच्च पार्नुहुनेछ। यदि आज्ञा पालन गर्नुभयो भने परमेश्वरले तपाईँलाई उच्च पार्नुहुनेछ। अनाज्ञाकारिता घमण्ड हो। येशू विनम्र र कोमल हृदयको हुनुहुन्छ। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। फिलिपी 2:5 तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, जो परमेश्वर र परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। आदमले राम्रो अवस्था हुँदा हुँदै अनाज्ञाकारी गरे, तर येशू प्रभु परमेश्वर हुनुहुन्थ्यो। मानिस भएर आफैलाई होच्याएर मानिसको रूपमा आएर नम्र भई मृत्युसम्मै पूर्ण रूपमा आज्ञाकारी गर्नुभयो। हामीलाई बचाउन परमेश्वरको सट्टामा उहाँ मर्नु भई मुक्तिको काम पूरा गर्नुभयो। जे होस्, पाप गर्नेहरू शैतानका हुन्। पाप शैतानको विष हो। हामीलाई पापको श्रापबाट बचाउनको लागि येशू क्रुसमा मर्नुभयो। पापको श्राप मृत्यु र अनन्त विनाश हो। त्यसकारण हाम्रो सट्टामा पापरहित व्यक्ति मरेर हामीलाई हाम्रो पापबाट सदाको लागि छुटकारा दिन रगत बगाउनु भयो। त्यसो भए उहाँले किन उद्धार गर्नुभयो? फेरि पाप नगर भन्नका लागि उद्धार गर्नुभएको हो। के त्यसो भए हामीसँग फेरि पाप नगरिकन रहन सक्ने शक्ति छ?
छैन। उद्धार पाएकाहरूसँग पनि छैन। त्यसो भए अब के गर्नुपर्छ? उहाँले हाम्रा पापहरू क्षमा मात्रै गर्नु भएन, तर उहाँले हामीलाई जीवन पनि दिनुभयो, प्रभुको पवित्र आत्मा दिनुभयो, प्रभुको हृदय दिनुभयो। प्रभुको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले उद्धार पाएपछि हाम्रो हृदय दिनदिनै परिवर्तन गरिदिनुहुन्छ। कुनै मानिस एकदमै बिरामी भएर मर्न लागेको थियो, तर डाक्टरले त्यस बिरामीलाई निको पारेर मृत्युदेखि बचाइदिनु भयो। तर लामो समयदेखि बिरामी भएकाले शरीर धेरै कमजोर थियो। त्यसो भए स्वास्थ्य राम्रो पार्न के गर्नुपर्छ? राम्रो खाना खानुपर्छ, स्वास्थ्य राम्रो पार्ने औषधि लिनुपर्छ, कसरत गर्नुपर्छ। उपायहरू छ नि। पानीमा डुबेर मर्न लागेको मानिसलाई बचायो अनि भन्छ, म बाँच्न त बाँचेँ तर थाकेको छु, म पुरै समस्याग्रस्त छु। त्यसो भए अब के गर्नुपर्छ? आफ्नो स्वास्थ्य चाँडै राम्रो बनाउनु आवश्यक छ। परमेश्वरले येशूद्वारा हामीलाई बचाउनु मात्र भएन, तर मुक्ति पाएकाहरूलाई परमेश्वरको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले हाम्रो हृदय दिनदिनै परिवर्तन गर्नुहुन्छ। हामी किन बाइबल पढ्छौँ? हामी किन प्रार्थना गर्छौँ? हामी किन प्रत्येक आइतबार बुधबार वचन सिक्न भेला हुन्छौँ? पवित्र आत्माले हामीलाई दिनदिनै वचनद्वारा शुद्ध पार्नुहुन्छ। यूहन्ना 17:17 येशूले भन्नुभयो, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। परमेश्वरको अनुग्रहले मुक्ति पाएकाहरू सत्य वचनद्वारा दिनदिनै पवित्र हुनुपर्दछ। पवित्र हुनको लागि संसारबाट अलग हुनुपर्दछ। जीवितहरू मरेकाहरूबाट अलग रहनु पर्दछ। स्वर्गमा जानेहरू यस संसारका नरकमा जाने मानिसहरूबाट अलग हुनुपर्छ। त्यसैले दोस्रो कोरिन्थी 6 अध्यायमा परमेश्वर भन्नुहुन्छ, तिनीहरूबाट तिमीहरू अलग हो, अशुद्ध कुरा केही नछो। र दोस्रो कोरिन्थी 7:1 भन्नुहुन्छ, शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हामीले मुक्ति पाएपछि अब नरकमा जानुपर्छ भनेर हामी डराउने होइन, तर पापदेखि डराउनुपर्छ। हामी झन्झन पहिलेभन्दा पवित्र बन्नुपर्छ। शैतानका सन्तान अब परमेश्वरका सन्तान बनेका छौँ। बालक बढ्दै गए जसरी विश्वास पनि बढ्दै जानुपर्छ। प्रभुकै स्वभाव र परमेश्वरको पवित्र स्वरूप बिस्तारै हाम्रो हृदयमा बनिनुपर्छ। हाम्रो हृदय, हाम्रा विचारहरू, हाम्रा बोली वचन र हाम्रा व्यवहारहरू क्रमशः प्रभु जस्तै बन्नुपर्छ। त्यसैले हामीलाई बचाउनु हुने प्रभुले मुक्ति प्राप्त गरेकाहरूलाई हरेक दिन नयाँ पार्नुहुन्छ। उहाँको शक्तिले हामीलाई पापबाट अलग गर्नुहुन्छ। उद्धार पाएका व्यक्तिहरू झन् झन् पवित्र हुँदै जानुपर्छ, हाम्रो विश्वासमा बढ्दै जानुपर्छ। पहिलो कोरिन्थी 3:1 पददेखि 3 पदसम्म हेऱ्यो भने कोरिन्थीका मण्डलीले मुक्ति पाएको धेरै भएको थियो, तर पनि तिनीहरू ख्रिस्टमा अझै बालकै थिए। मानिस भएर जन्मिए तापनि साना केटाकेटीहरू कुकुरका छाउरा छाउरी भन्दा फरक हुँदैनन्। जहाँ पायो त्यहीँ पिसाब फेर्छन्, जे पनि टोक्ने खाने, लाज शरम पनि थाहा छैन। तर जब अलिकति ठुलो हुन्छन् उनीहरूले आफ्नो लाज ढाक्न जान्दछन्, को मनपर्छ को मन पर्दैन भनेर बुझ्छन्। झन्झन पवित्र जीवन जिउन हामीले कोसिस गर्नु पर्दैन। मुक्ति पाएपछि जीवन परिवर्तन नभएका मानिसहरूलाई हेऱ्यो भने गवाही सुन्दा उद्धार पाएको जस्तो लाग्छ, जीवन हेर्दा उद्धार नपाएको जस्तो लाग्छ। केही बोल्दैनन्, केही पनि गर्दैनन्, तर उद्धार पाए भन्छन्। उद्धार पाएको मानिस कसरी बाँच्नुपर्छ? के परिवर्तन हुनु पर्दैन? तिमीहरूमध्ये धेरैजना बालक छौ, तिमीहरू अझै सांसारिक नै छौ। तिमीहरूका बीचमा डाह र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ? उद्धार पाएको धेरै समय भइसकेको मानिस झगडा गर्छ, घृणा गर्छ, कुटाकुट गर्छ भने यो के हो? मुक्ति नपाएको हो, अझै बालक हो। पहिलो पत्रुस 2:2 हेऱ्यो भने नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। नयाँ बालकले के गर्छ? हरेक दिन आमाको काखमा बसेर आमाको दुध खान्छ। दिनदिनै आमाले नुहाइदिनुहुन्छ, आमाको काखमा दिनदिनै हुर्किँदै बढ्दै जान्छ। हामी पनि यसै गरी बढ्दै जानुपर्छ। आत्माको मुक्ति छ नि, यो मुक्ति पाइसकेपछि मुक्तिमा बढ्दै जाने कुरा पनि छ। हामी ख्रिस्टको स्वरूपमा बढ्दै जानुपर्छ। कतिसम्म बढ्नुपर्छ भन्दा येशू ख्रिस्ट जत्तिकै। पाप नगरिकन जिउन सकिन्छ र भनेर नभन्नुहोस्। एफिसी 5:25-26 हेऱ्यो भने पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। पानीले धोए जस्तै दिनमा कति पटक वचनले धुने र सफा गर्ने गर्नु पर्दैन? हामी किन बाइबल पढ्छौँ, किन वचन सुन्छौँ र किन कण्ठ गर्छौँ? किनभने वचनद्वारा हाम्रो हृदय र विचारलाई शुद्ध पार्न। हामी झन्झन शुद्ध पवित्र हुँदै परिवर्तन भएर जानुपर्छ। उद्धार पायो तर बाइबल पढ्दैन, वचन सुन्न मन लाग्दैन, त्यसो भए पानी बिना कसरी सफा हुन सकिन्छ? हामी बाइबल पढ्छौँ, वचन कण्ठ गर्छौँ, सुन्छौँ र यसमा लेखिएका कुरा पढेर अरूलाई सुनाउँछौँ। मैले पढ्न, सुन्न र गर्न सक्ने कुराहरू एक एक गरेर गर्दै जानुपर्छ। त्यसपछि हामी झन्झन शुद्ध हुँदै जान्छौँ। हामी धेरैभन्दा धेरै प्रभु जस्तै बन्नु आवश्यक छ। स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने गरी हाम्रो चरित्र परिवर्तन हुँदै जानुपर्छ। राजकुमारको रूपमा जन्मेको मानिस साधारण मानिसहरू जस्तै मूर्ख जस्तै जीवन बिताउनु हुँदैन। राजकुमारको शिक्षा प्राप्त गर्नुपर्छ र पछि राजा बन्नुपर्छ। हामी परमेश्वरका छोराहरू हौँ। नष्ट भएर जाने मानिसहरू जस्तो बाँच्नुहुन्छ? कसले यसरी भन्छ? बाइबलमा कहीँ पनि यसरी भनिएको छैन। स्वर्गमा हुनुहुने तिमीहरूका पिता जस्तो सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ, वचनले भन्नुभएको छ। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। जसले पाप गर्छ त्यो दियाबलसको, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। शैतानले मानिसहरूलाई पाप गर्न लाउने र भ्रष्ट पार्ने काम गर्छ। मुक्ति नपाएका मानिसहरूमा शैतानले बास गर्छ। उद्धार पाएको मानिस पाप, मृत्यु र शैतानको शक्तिबाट मुक्त भएको छ। मुक्ति पाएकालाई पनि शैतानले छोड्दैन। शैतानले हाम्रो मुक्ति खोस्न नसके पनि इसाई जीवन बिगारिदिन्छ। मुक्ति पाएको मानिसको हृदय र विचार परिवर्तन हुनबाट रोकिदिन्छ। नराम्रो साथीहरू, नराम्रा शोकहरू हालिदिन्छ। संसारका मानिसहरूले खाएको लाएको कुराद्वारा लोभ्याइदिन्छ। जसरी शैतानले यहुदाको हृदयमा येशूलाई धोका दिने विचार हालिदियो, त्यसै गरी उद्धार पाएकाहरूको हृदयमा शैतानले आफ्नो विचारहरू हालिदिन्छ। त्यसकारण उद्धार पाएको मानिस एक इसाईको रूपमा योग्य जीवन जिउनुपर्छ भन्दा ए त्यसरी कहाँ जिउन सकिन्छ भनेर नभन्नुहोस्। त्यसरी त कुनै विशेष व्यक्ति मात्रै जिउन सक्छ। तपाईँ त्यो विशेष व्यक्ति होइन। परमेश्वरबाट जन्मिएका सबैजना विशेष व्यक्ति हुनुहुन्छ। परमेश्वरको पुत्र प्रकट हुनुको कारण शैतानको काम नष्ट पार्नलाई हो। शैतानको काम के हो? पाप हो। शैतानले पाप गर्न लाउने शक्तिबाट छुटकारा पाएर अब झन झन पापरहित हुँदै जानुपर्छ। उद्धार पाएकाहरूले यसरी जिउन सक्छन्, तर उद्धार नपाएकाहरूले यसरी गर्न सक्दैनन्। उद्धार नपाएकाहरूले पहिले उद्धार पाउनुपर्छ। तिनीहरू पापमा मरेका छन्, त्यसो भए कसरी परमेश्वरको सन्तान भएर बाँच्न सक्छन्? शैतानका कामहरू नष्ट गर्ने कुरा हामीलाई बचाउने मात्रै होइन, शैतानको परीक्षामाथि विजय गराउने पनि हो। पहिलो पत्रुस 2:11 हेऱ्यो भने तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। शारीरिक अभिलाषाहरू आत्माको विरुद्धमा लडाइँ गर्छन्, पवित्र आत्माको विरुद्धमा झगडा गर्छन्। यो विरोध गरेको हो। तिमीहरूका विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूलाई त्याग, शरीरको इच्छालाई मार। हाम्रो हृदयमा पाप गर्ने विचार आयो भने शैतानले दिएको विचार हो भनेर बुझ्नुपर्छ। शैतानले उद्धारलाई खोस्न नसके पनि मुक्ति पाएको व्यक्तिलाई बेकामको मान्छे बनाइदिन्छ, इसाई जीवन जिउन नसक्ने बनाउँछ। शैतानले यसरी गर्छ। के तपाईँले उद्धार पाउनुभयो भन्दैमा शैतान तपाईँदेखि भाग्छ र? भाग्दैन। भजन पनि छ नि, शैतान एक दुष्ट कुकुर हो जसले तपाईँलाई फेरि पक्रन खोज्छ। उद्धार पाएका मानिसभित्र पनि शैतानले लोभ्याएर ईसाई जीवन जिउन बाधा दिन्छ, प्रभुको इच्छा अनुसार जिउन नसक्ने बनाउँछ, प्रचार गर्न नसक्ने बनाउँछ, परमेश्वरले प्रयोग गर्न नसक्ने मानिस बनाउँछ, निरन्तर विरोध गर्छ। शैतानले उपयोग गर्ने भाँडो बन्नु हुँदैन। त्यसैले परमेश्वरबाट जन्मेको कसैले पनि पाप गर्दैन। तर यो वचनलाई गलत बुझ्ने मानिसहरू पनि छन्। परमेश्वरबाट जन्मेकाले पाप गर्दैन, धेरै पवित्र हुन्छन्, उद्धार पाउने बित्तिकैदेखि पाप गर्न छोड्छन्। त्यसो भइदिए कति राम्रो हुने थियो। बाइबलमा यस्तो वचन छैन। पहिलो यूहन्ना 1:10 हेर्नुभयो भने यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ। यो उद्धार पाएको मानिसलाई भनिएको हो। उद्धार पाएको मानिसमा कुनै पाप छैन भनेर भन्ने मानिस झुटा हो, उसमा सत्य छैन। उद्धार पाएपछि विवेक शुद्ध हुन्छ। जुन कुरा पहिले पाप होइन भनी सोचेको थियो, अब त्यो स्पष्ट पापको रूपमा देखा पर्छ, उज्यालोमा जस्तै। बिहानको घाम झ्यालभित्र आएको बेला लुगा टकटक्याउनु भयो भने लुगाको धुलो उडेको देखिन्छ। घामको प्रकाश नहुँदा धुलो देखिँदैन। सूर्यको किरण झ्यालबाट भित्र आउँदा धुलाका कणहरू देखिए जस्तै प्रभुको ज्योति हामीभित्र आउँदा पहिले नदेखिएका पापहरू अब प्रष्टसँग पापको रूपमा देखिन्छन्। विवेक उज्यालो शुद्ध भएको छ। पाप गर्ने बारेमा विचार गर्नु हुँदैन। बाइबलले उद्धार पाएकाहरूले पाप गर्दैनन् भनेको छ। त्यसैले अब म पाप गर्दिन भनेर भन्नेहरू पनि छन्। म एउटा रमाइलो घटना बताउने छु। धेरै पहिले एक प्रसिद्ध पास्टर, म उसलाई पास्टर भन्न पनि चाहन्न, उसले केही हास्यास्पद कुरा भन्यो। उसको पिसाबबाट सबै पाप निस्केर गयो अरे र येशू ख्रिस्टको रगत उसको हृदयमा प्रवेश गरेको छ अरे। अब उसमा कुनै पाप छैन, अब पाप गर्न मन पनि लाग्दैन अरे, ऊ धेरै पवित्र भएको छ। घुम्दै जाँदा उसले एक दिन एउटा सुन्दर स्त्री भेट्यो र त्यो स्त्री र ऊ बीच केही सम्बन्ध भयो। उसमा विवेक थियो, त्यसैले ऊ मानिसहरूको अगाडि आउन सकेन र उसले आफैलाई मार्यो। ऊ पानीमा डुबेर आत्महत्या गरेर मर्यो। म उहाँ बितेर जानुभयो भनेर आदर पनि गर्न सक्दिनँ, भन्नै नसकिने कुरा। यस्तो कसरी हुन्छ? हामीले पाप गर्न सक्छौँ जब परमेश्वरले उद्धार पाएको कसैले पाप गर्दैन भन्नुको मतलब आदतको रूपमा सधैँ जानी जानी पाप गर्न सक्दैन भन्नुभएको हो। यसको मतलब कहिल्यै पाप गर्ने छैनन् भन्ने होइन।
मुक्ति पाएपछि पनि उद्धार पाउनु अघि जस्तै नराम्रो बोली, खराब पाप निरन्तर निरन्तर गरिरह्यो भने के त्यो व्यक्ति साँच्चै इसाई हो? परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन भन्नुभएको छ। मुक्ति पाएकाहरूले बानीको रूपमा पाप गर्नु हुँदैन। तिनीहरूमा पापसँग लड्ने शक्ति हुन्छ। शरीर र पवित्र आत्मा एकअर्काको विरुद्धमा हुन्छन्। यी दुई सधैँ लडिरहन्छन्। गलाती 5:17 किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्। यिनीहरू एकअर्काको विरुद्धमा हुन्छन्। रोमी 7 अध्यायमा किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ। यो पाप हो, यो शक्ति हो। मेरो भित्री आत्माले परमेश्वरको वचन पालन गर्ने प्रयास गर्छ, तर अझै परिवर्तन नभएको स्वभावले झगडा गर्दछ। परमेश्वरको इच्छा अनुसार जिउनको लागि लड्नुपर्छ। वचन सुनिन्जेल म वचन अनुसार जिउँछु, वचन पालन गर्छु, म प्रभुको लागि बाँच्ने छु र प्रभुकै लागि मर्ने छु। यो कति बेरसम्म रहन्छ? मण्डलीको ढोकासम्म पुग्ने बेला। त्यसपछि बिस्तारै हराउँदै जान्छ। बाहिर जाँदाखेरि राम्रो एउटा गाडी देख्यो भने ओहो, त्यो गाडी लिन पाए कति राम्रो हुन्थ्यो। राम्रो लुगा लगाएको स्त्रीलाई यसरी जाँदै गरेको देख्यो भने ओहो, कति राम्रो रहेछ, मेरो पनि यस्तै भए कति राम्रो हुन्थ्यो, म कसरी राम्रो घरमा बस्न सक्छु। जब तपाईँ संसारको कुराहरू देख्नुहुन्छ तब परमेश्वरले तपाईँलाई दिनुभएको आशिषको बारेमा विचार गरी हेर्नुहोस्। संसारको सबै कुराभन्दा धेरै मूल्यवान जीवन प्राप्त गर्नुभएको छ, परमेश्वरको सन्तान हुनुभएको छ। नाश भएर जाने संसारको कुरासँग संसारका धनी मानिसहरूलाई देखेर ईर्ष्या लाग्छ? राष्ट्रपतिलाई देख्दा ईर्ष्या लाग्छ? मलाई राष्ट्रपतिलाई देख्दा दया लाग्छ। उहाँले कति धेरै कठिनाइहरूको सामना गर्नुपर्छ, घृणा गर्नेहरू यति धेरै छन्। खोइ किन राष्ट्रपति भएको होला थाहा छैन। धनी मान्छेलाई स्वर्ग जान गाह्रो छ। ऊँटलाई सियोको नात्रीबाट छिर्न सजिलो होला, तर धनीलाई स्वर्गमा प्रवेश गर्न गाह्रो छ। म जन्मैदेखि गरिबीमा बाँचेको छु। मैले उद्धार पाएर पनि लामो समयसम्म गरिबीमा बाँचेको थिएँ। अहिले म गरिब छुइनँ, तर गरिब घरमा जन्मेर गरिबीमा बाँचेको, दुःख भोगेको, यो परमेश्वरको आशिष थियो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। शरीर गरिब भयो भने मन पनि गरिब हुन्छ, शरीर धनी भयो भने मन पनि धनी हुन्छ। धनीलाई स्वर्गमा जान गाह्रो छ। यो संसारमा सबै सुख भोगेर मरेपछि नरक जानु राम्रो कि यो संसारमा गरिब भएर स्वर्ग जानु राम्रो? भन्नुहोस् न, जवाब दिनुहुन्न? ठिक हो। येशूज्यू कति गरिब हुनुभयो। सारा सृष्टिको मालिक राजा कन्याको शरीरमा जन्म लिनुभयो, गाईको गोठमा जन्मिनुभयो, गन्ध आउने गोठमा। यहाँ गोठमा जन्मेको कोही हुनुहुन्छ? उहाँ गरिब सिकर्मीको छोरो भएर 30 वर्षसम्म बाँच्नुभयो। 3.5 वर्षसम्म कति दुःखसँग सेवा गर्नुभयो। आफ्नो शिर राख्ने ठाउँ पनि थिएन। येशूज्यू कति गरिब हुनुहुन्थ्यो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। कष्ट भोगेर उहाँ महिमामा प्रवेश गर्नुभयो। प्रेरितहरू कति गरिब हुनुहुन्थ्यो। पाउल प्रेरितले भन्नुभयो, जसरी म ख्रीष्टको अनुकरण गर्दछु त्यसरी तिमीहरू मेरो अनुकरण गर्ने हो। परिश्रममा, कष्टमा, कति कति अनिदो रातमा सुसमाचार प्रचार गर्नको लागि भोकमा, प्यासमा, ठन्डीमा, नग्नतामा, अनगिन्ती चोट, किटाई पिटाई खाँदै जेलमा पर्नुभयो। धेरै पटक मरेर बाँच्नुभयो।
ढुङ्गाले हानेर मरो भनी छोडेका थिए, बाँचेर फेरि प्रचार गर्नुभयो। रोममा 2 वर्ष प्रचार गर्नुभयो। प्रचार गर्दा टाउको काटिएर मारिनुभयो। प्रेरित पावल येशूमा विश्वास गरेर बर्बाद हुनुभएको हो? प्रेरित पावलले भन्नुभयो, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। म प्रभुको वचन अनुसार बाँचेको छु। म प्रभुको सामु जाँदा ठिकसँग बाँचे। पछुतो गर्नु नपर्ने जीवन बाँच्न सक्नु कति राम्रो हो। उद्धार पाएको मानिस प्रभुको अगाडि उभिँदा मैले मुक्ति पाएको दिनदेखि प्रभुको अगाडि गएको दिनसम्म कसरी बाँचेको छु भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। दोस्रो कोरिन्थी 5:10 किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। हामी सबैको न्याय हुनेछ। नरकमा पठाउने न्याय होइन, इनाम पाउने न्याय हो। कसैले भन्यो म पाप गर्छु, तर त्यो पाप गर्ने म होइन, ममा भएको पाप स्वभाव हो। रोमी 7 अध्यायमा पनि भन्नुभएको छ, यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। यो पापको स्वभावको कुरा गर्नुभएको हो। हामीसँग पाप स्वभाव भएकोले हामी पाप गर्छौँ। पाप गरेपछि एउटा न एउटा बहाना गरिहाल्छौँ। सानै छँदा तिमीहरू किन झगडा गरेको भनेर सोध्यो भने के भन्छ, मैले होइन, उसले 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 यसो गर्यो त्यसो गर्यो भनेर अर्कोलाई दोष लगाइहाल्छ। आदम पाप गरेर लुकेर बसेका थिए। आदम, तिमी किन लुकेर बसेको? आदमले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। मैले नखानु भनेको फल खाएस्? होइन होइन होइन, त्यो स्त्री छ नि, तपाईँले बनाउनु भएको त्यो स्त्री, त्यो स्त्री, त्यस्तो स्त्री बनाउनु भएछ नि, त्यसैले दिएर मैले खाएको। साह्रै काम नलाग्ने स्त्री, साह्रै खराब रहेछ, त्यसैले गर्दा मलाई यस्तो भएको हो। त्यही स्त्रीको कारणले हो। यो साँच्चै हो? आदमले ठिक भनेको हो? मैले गल्ती गरेँ भनेर भन्नुपर्छ नि। परमेश्वरले बनाएको त्यो स्त्रीले खा भनेर दिएकाले खाएँ। यो एउटा बहाना मात्रै हो। उद्धार पाएको मानिस थियो, यसरी सिकाउँथ्यो, पाप गर्नुभयो भने चिन्ता नगर्नुहोस्, पाप गरेको तपाईँले होइन नि, तपाईँमा बास गर्ने पापले पो पाप गरेको हो त। म पाप गरिरहनेछु किनभने पाप गर्ने म होइन। यो कति बेकारको कुरा गरेको हो। पाप गर्ने मेरो हृदय परिवर्तन हुनु पर्दैन? के मैले पाप गरेकै हुनुपर्छ? बहाना नबनाउनुहोस्। अनन्तसम्मको लागि पाप क्षमा दिनुभएकाले भोलि पाप गर्दा पनि हुन्छ। यसको लागि अनन्तको पाप क्षमा पाएको होइन। हामीलाई फेरि यो पाप गर्नबाट रोक्न उहाँले हाम्रा पापहरू क्षमा गर्नुभएको हो। त्यसैले मुक्ति पाएपछि उहाँले हामीलाई परमेश्वरको जीवन दिनुभयो, हामीलाई येशू ख्रीष्टको हृदय दिनुभयो, ख्रीष्टको आत्मा, पवित्र आत्मा दिनुभयो र हामीलाई वचन दिनुभयो। हामीले दिनदिनै परिवर्तन हुनुपर्छ। स्वर्ग झन्झन नजिक हुँदैछ। प्रभुको सामुन्ने उभिने दिन नजिकिँदै गर्दा तपाईँले आफ्नो जीवन जथाभावीसँग बिताउनुहुन्छ? प्रकाशको पुस्तक 19 अध्यायमा थुमाको विवाहको समय नजिकिँदैछ। उहाँकी दुलही स्वयं तयार भएकी छिन्, चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दियो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक काम हुन्। उद्धार पाएकाहरू सबै थुमाका दुलही हुन्। अब जब राजाहरूका राजा प्रभु हाम्रो दुलहाको रूपमा देखा पर्नुहुनेछ, दुलहीले के गर्नुपर्छ? खुट्टा पनि धोएको छैन, जिउबाट दुङ दुङती दुर्गन्ध निकाल्दै, कपाल पनि पागल स्त्रीको जस्तो यसरी जताततै फिजाएर दुलहा डराएर भाग्छ होला। विवाहको दिनमा हेर्नुभयो भने नि दुलही आफ्नो सम्पूर्ण जीवनमा सबैभन्दा सुन्दर भएकी हुन्छन्। आफ्नो मन, आफ्नो शरीर सफा र सुन्दर राख्नुहोस्। कहिलेकाहीँ विवाहमा गयो भने, मलाई थाहा छैन यो कुरा यहाँ भन्नु ठिक छ कि छैन, दुलहीले आफ्नो लुगा पुरै शरीर ढाक्ने गरी लाउँदा हुँदैन? गर्मीमा आधी खोलेको भए पनि, तर जाडोमा पनि आधा मात्रै लाएर हिँड्छन्। दुलहालाई यस्तो मनपर्छ कि? मलाई माफ गर्नुहोस्, एकपटक यो विषयमा भन्नै पर्छ, विशेष गरी जवानीहरूको लागि। होइन, अलि भद्र पाराको लुगा लगाउँदा हुँदैन? के ख्रिस्टका दुलही मण्डलीले लगाउने लुगा यति आधी मात्रै ढाक्ने हुन्छ? यो ठिक होइन। म विवाहमा गएँ भने मलाई आँखा कता लुकाउँ जस्तो हुन्छ। माफी चाहन्छु, यो सुन्दर होइन, यो सुन्दर देखिँदैन। एक दिन म यो विषयमा बताउने छु। जे भए पनि यदि मुक्ति पाएको व्यक्तिले आफ्नो पुरानो स्वभाव अझै परिवर्तन नगरिकन पाप गरिरहन्छ भने के हुन्छ? उसले पाप गर्न सक्छ, बिस्तारै परिवर्तन गर्नुपर्ने थियो, तर लामो समयसम्म परिवर्तन भएन भने मुक्ति पाएको व्यक्तिले पनि आफ्नो हृदय, विचार, बोली वा व्यवहारले पाप गर्न सक्छ। यसो गर्यो भने के हुन्छ? हिब्रूको पुस्तक 12 अध्यायलाई एकछिन हेरौँ। हिब्रूको पुस्तक 12 अध्याय 6 पददेखि 8 पदसम्म हेर्नेछौँ। 6 पददेखि 8 पदसम्म। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। छोराछोरीले गल्ती गर्छन् भने बुबाले दण्ड दिनुहुन्छ, पहिले गाली गर्नुहुन्छ, अझै सुनेन भने पिट्नुहुन्छ। म सानो छँदा बुबाले कुटेको त्यति याद छैन, आमाले चाहिँ धेरै पिट्नुभयो। म माथि मेरा 5 दिदीहरू हुनुहुन्थ्यो। म 5 छोरीहरू पछि जन्मेको एकमात्र अद्भुत छोरा थिएँ। म सानो हुँदा मेरो खुट्टाले भुइँ टेकेन जस्तो लाग्छ। दिदीहरूले सधैँ बोकेर हिँडेको हुनुपर्छ। यदि केही गडबड भयो भने आमाले तुरुन्तै थाहा पाइहाल्नुहुन्थ्यो र केही नबोलिकन ठुलो आँखा पारेर भित्तामा हेर्नुहुन्थ्यो। भित्तामा एउटा एकदमै डरलाग्दो किरा राख्नु भएको थियो। मैले केही गल्ती गरेपछि त्यो किरालाई हेर्नुहुन्थ्यो। अब नबोले पनि मैले बुझिहाल्थेँ। गल्ती गरेपछि थोरै मात्रै पिट्ने होइन, बेसरी पिट्नुहुन्थ्यो। एकपटक पिट्दाखेरि झिल्का देखिन्थ्यो। आमाबाट मैले धेरै पिटाइ खाएको छु। आमाले मलाई प्रेम गरेकाले हो, घृणा गरेको भए यसरी किन पिट्नुहुन्थ्यो? नरक जाने मानिसहरूलाई जेसुकै गरे पनि परमेश्वरले पिट्नुहुन्न, एक्लै छाडिदिनुहुन्छ। उद्धार पाएका मानिसहरूलाई परमेश्वरले आफ्नो आफ्नो मनपरी बाँच्नलाई छाडिदिनुहुन्न, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। तपाईँले पाप गर्नुभयो भने तपाईँलाई परमेश्वरले अनुशासन गर्नुहुन्छ, यो बुझ्नुपर्छ। परमेश्वरले तपाईँलाई छोराहरूलाई जस्तै व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन छोरा हुन्छ र? छोराले गलत गर्दा पनि दण्ड दिएन भने त्यो चाहिँ बुबाको गल्ती हो।
हितोपदेशमा हेऱ्यो भने छडी नचलाउने बाबुले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बाबुले होसियारी साथ त्यसलाई ताडना दिन्छ। तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। उद्धार पाएकाहरू सबैले परमेश्वरको ताडना पाउँछन्। यो धेरै तरिकाले देखा पर्छ, शारीरिक रूपमा, मानसिक रूपमा र आर्थिक रूपमा पनि। दाउदले जब पाप गरे, परमेश्वरले दाउदको छोरालाई मार्नुभयो। तपाईलाई थाहा छ नि होइन? आमा बुबाले आफ्ना छोराछोरीलाई गल्ती गर्दा भौतिक रूपमा दण्ड दिनुहुन्छ। परमेश्वरलाई भन्दा बढी सांसारिक कुराको चाहना गरेर त्यस्ता कुरामाथि भर पर्छ भने परमेश्वरले त्यो कुरा लैजानुहुन्छ। शरीरलाई चोट पुर्याउने र तपाईलाई बिरामी पार्ने सबै कुरा अनुशासन ताडना नै हो भनेर भन्न खोजेको चाहिँ होइन। अनुशासनको रूपमा बिरामी पनि पठाउन सक्नुहुन्छ। तपाईलाई थाहा छ, अनुशासन मानसिक रूपमा, भौतिक रूपमा र अरू विभिन्न प्रकारले आउँछ। त्यसैले इसाईहरू ताडनादेखि डराउनु पर्छ। मैले जतिसुकै गलत गरे पनि परमेश्वरले मलाई हिर्काउनुहुन्न, म त उहाँको प्रिय हुँ, म त कान्छो छोरा हुँ। परमेश्वरमा कान्छा कान्छी छैनन् है। ताडना आउँदैन भने खास छोरा होइन, साँचो छोरा होइन। छोरा हो भने निश्चय नै ताडना आउँछ। सांसारिक मान्छेले जे गरे पनि परमेश्वरले तिनीहरूलाई छाडिदिनुहुन्छ, तर उद्धार पाएकाहरूलाई जताभावी जिउन दिनुहुन्न। किनभने तपाईलाई थाहा छ उहाँले तपाईलाई माया गर्नुहुन्छ। तपाईले यो कुरा थाहा पाएको हुनुपर्छ। यदि तपाईले राम्रोसँग आज्ञा पालन गर्नुभयो भने परमेश्वरले तपाईलाई आशिष दिनुहुन्छ। यदि तपाईले अनाज्ञाकारी गर्नुभयो भने उहाँले तपाईसँग भएका पनि खोज्नुहुन्छ। सावधान हुनुपर्छ। जति पाप गरे पनि ठिक छ भनेर विचार गर्नुहुन्छ। गम्भीर अवस्थामा परमेश्वरले मार्न पनि सक्नुहुन्छ। प्रेरित 5 अध्यायमा हेर्नुभयो भने हननिया सफिराको विषयमा भन्नुभएको छ, तिनीहरूले पवित्र आत्मासँग झुट बोलेका थिए अनि दुवैले मर्नु परेको थियो। उद्धार पाए पनि पवित्र आत्मासँग झुट बोले र पवित्र आत्मालाई ढाँटेकाले मारिए। किन? किनभने सम्पूर्ण मण्डलीलाई उदाहरण देखाउन, सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो भनेर भन्नुभएको छ। पहिलो कोरिन्थी 5:5, यदि तपाईले यी मानिसहरूलाई हेर्नुभयो भने पश्चाताप नगर्नेहरूले येशूको दिनमा आफ्नो शरीर शैतानलाई सुम्पनेछन् र आफ्ना आत्मालाई बचाउनेछन्। शरीर शैतानलाई सुम्पन सकिन्छ, तर तिनीहरूले उद्धार पाएका छन् भने तिनीहरूको आत्मा नष्ट हुने छैन। तपाईले थाहा पाउनुपर्छ, निश्चय नै अनुशासन छ। उद्धार पाएकाहरूले पाप गरे पनि ठिक छ भनेर सोच्नु हुँदैन। बुझ्नुभयो नि? आज भन्नुपर्ने वचन धेरै थियो, यति मात्रै भनेको धेरै राम्रो छ नि होइन? मलाई राम्ररी थाहा छ। अब वचन धेरै भन्यो भने पहिले भनेको सबै बिर्सिनुहुन्छ होला। अब उद्धार पाएपछि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहने हो त? त्यसो नहोस्, हो नि? अब पाप त्याग्ने मात्रै होइन, तर परमेश्वर पिता जस्तै दिनदिनै पवित्र शुद्ध हुँदै विश्वासमा बढ्दै गएर परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन जिउनुपर्छ। प्रार्थना गरौँ। हाम्रो दयालु परमेश्वर पिता, हामीले तपाईलाई नचिन्दै हामीलाई पहिले प्रेम गर्नुभयो र हामी पापी छँदै प्रभु येशू हाम्रा पापहरूका लागि मरिदिएर बहुमूल्य रगत बगाएर हाम्रो पापबाट हामीलाई उद्धार गर्नुभएको लागि धेरै धन्यवाद चढाउँदछौँ। प्रभुको बहुमूल्य रगतले उद्धार पाएका हामी पापीहरू अब बाँकीको जीवन केवल तपाईँको इच्छा र महिमाको लागि बाँच्न सकौँ। प्रभुको वचन र पवित्र आत्माले हामीलाई हरेक दिन नयाँ र पवित्र पार्नुहोस्। हाम्रो शरीरको अभिलाषा पछ्याउँदै संसारको व्यर्थ कुराहरू पछ्याएर गएको अवस्था धेरै छ। प्रभु हामीलाई दया गर्नुहोस्, हामीलाई हरेक दिन बलियो पार्नुहोस्। प्रभुको सत्यको वचनले हाम्रो हृदय र जीवन प्रत्येक दिन पवित्र बनाइदिनुहोस्। फर्की आउनुहुने प्रभुको अगाडि निर्दोष भई खडा हुन सक्ने गराइदिनुहोस्। त्यो महिमामा प्रवेश गर्ने योग्यको बनाउनुहोस्। प्रभु तपाईँको पवित्र आत्माले हामी सबैको जीवनमा शासन गरिदिनुहोस्। हाम्रो सारा जीवनले परमेश्वर पितालाई खुसी तुल्याउन सकौँ। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन।